हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आमा कहाँ जानुभएको छ, कहाँ जानुभएको छ भनेर भन्नुहुन्छ, यहीँ हुनुहुन्छ आमा, कहीँ जानुभएको छैन। ल आज लिएर आएको छौँ हामीले यो चिकनको चाहिँ कलेजो, पाङ्रा अनि खुट्टा मासु मिक्स भएको सुप हालेर लिएर आएको छु, किनभने आमालाई रुगा लागेको छ नि त, अनि बङ्गुरको अलिक चिसो हुन्छ भनेर चाहिँ मैले आज यसमा चाहिँ ज्वानो टक्क पड्काएर चाहिँ बनाएको छु है। झोल पिउनु है आमा सबै। तर तपाईँको चाहिँ कुन हो मैले बिर्सेँ, उयो के अरे पाङ्ग्रै पाङ्रा हालेको थिएँ, तपाईँलाई कलेजो मन पर्दैन नि त।
हो त्यो होला।
यही जस्तो छ। तातो हुने के यो भाँडा त है,
अन्त नि
यो के यो तामाको भाँडा के तामाको भन्छ के भन्छ अरे आमा?
होइन, चरेस हो।
ए चरेसको। ल खोर्सानीलाई चाहिँ यहाँ राखौँ है, ल खाऊँ। मेरो चाहिँ फेरि फेभरेट कलेजो हो। के अरे गर्मीमा हेर्नु न टाँसेको, के अरे जाडोमा चाहिँ यो लोकल रे कुखुराको सुप के लोकल जस्तो बनाएर खाँदाखेरि मिठो हुन्छ, अनि हेल्थलाई पनि होइन आमा। मलाई चाहिँ तर मेरो बेस्ट चाहिँ पोर्कै हो। त पहिल्यैदेखि त्यस सुँगुरकै खाइराखेर त्यो मनपर्छ। तपाईँलाई चाहिँ के मनपर्छ सबैभन्दा?
के को?
मासु चाहिँ
ए,
सबैभन्दा धेरै चाहिँ के को मनपर्छ?
मैले त मासु खोइ यही हो भन्नै, म त बफ मिठो लाग्छ अरे।
बफ? आमाको चाहिँ फेभरेट बफ हो। मलाई पनि मिठो लाग्छ। अझै दोकानहरूतिर काटेको भन्दा नि भागमा काटेको हुन्छ नि आमा है, बेसी मिठो हुन्छ। यी तपाईँको खानेकुरा तान्नु त देख्नुभयो तपाईँको खानेकुरा?
ए यो। ल बाई।
तपाईँको फेभरेट हो नि त। कलेजो त ढुट्टो भएछ कुनै कुनै त।
या।
खोर्सानी खानुहुन्छ? अब यो सुप हालौँ है, तातो के भाँडा यस्तरी पक्रिनु। तपाईँलाई हालिदिउँ आमा?
खै यहीँ छ मेरो त।
सुप पिउनु न सरप सरप गरेर। यस्तो ज्वानो पड्काएको उयो भयो भने त सुत्केरी हुँदाको याद आउँछ गन्धले क्या,
त नि मिठो लाग्छ मलाई नि।
कस्तो मिठो लाग्छ मलाई पनि गन्ध त पहिल्यैबाट खाने बानी भएर होला है। तर हेल्थको लागि पनि राम्रो गर्छ अरे नि त आमा, स्वास्थ्यको लागि पनि राम्रो गर्छ अरे क्या ज्वानो मेथीहरूले क्या।
त नि अनि पो सुत्केरीले खान्छ त नि।
नानी जन्मिँदा होला हाम्रो मम्मीले, माइतको मम्मीले खसीको मासुमा गत हालेर दिएको रहेछ, नाक लागेर। अब यसरी खाने मान्छे है, सिटी लाएर फतक्क बनाएर दिएको के।
अँ त नि।
फेरि ओरै बसेर खा, त्यो खा, त्यो खा, त्यो खा भनिराख्ने के।
माइत जाँदाखेरि?
यहीँ।
ए।
यहाँ थियो नि त, अनि समरिया जन्मिँदाखेरि। त्यो खा, त्यो खा भनेर भनिराख्ने के। राजुको आमा चाहिँ बल्ल ठिक भयो नानीलाई। मलाई चाहिँ मोमो खानु मन लाग्ने, चाउमिन खानु मन लाग्ने त्यस्तो बेलामा। थोरै हो र फेरि आमामामामा काँसको थालभरि के बिहानै कहाँ रुच्छ त अनि त्यसरी। सम्पन्न जन्मिँदा पनि थियो होला है हाम्रो मम्मी त, थिएन होला है, कान्छी मात्रै थियो है आमा?
अँ, कान्छी थियो त्यतिखेर।
कस्तो हाँसो लाग्छ सम्झिँदा नि। सम्पन्न जन्मेर माइत गएको, अनि सेवा जान्छ नि त मम्मीहरू त आइतबारको दिन। सेवा जाने भनेर बिचरा बिहानै उठेर कुखुराको मासु उसको के अरे लोकल कुखुरा काटिवरी सुपभरि बनाएर क्या, कराई कालो कराई हुन किटको कराई, कराईभरि झोल हालेर राखिदिएको रहेछ किचनमा। म त अब त्यति बेला त मस्त निन्द्रा लाग्ने त्यो दबाईले पनि। 12 बजीतिर बेसरी भोक लाग्यो। अनि मम्मीले मैले पकाइदिइराखेको छु, जतिखेर उठेर खानु मन लाग्छ खाऊ, नखाएको छोपछाप गरेर भाँडाकुँडा नमल त्यहीँ राख है भनेर जानुभएको थियो। 12 बजे भोक लागेर रन्थनेर उठेको त भुइँमा हेरेको त हड्डी हड्डी सबै बिरालोले खाएर,
हैत्तेरी।
बिरालोले सबै खाइदिएको नि त। अब बनाऊँ भने मेसो पनि नपाउने। फेरि यताको र उता तराईको वेदर मिक्स भएर छोरा बिरामी भएको क्या, सम्पन्न बिरामी भएको, रुगा खोकी लागेर 3 बजेसम्म मम्मी हस्याङ र फस्याङ गरेर छोरीले खायो कि खाएन भनेर आउनुभयो रहेछ। म त बिस्कुट खाएर बसेको थिएँ। बिरालोले खाइदियो मम्मी, मासु त सबै हड्डी मात्रै छ भनेको त त्यसलाई खोजेको। कम्ती त खोज्नु भयो होला, कहाँ कहाँ भेट्नु नि, टन्न खाएर कहाँ गएर सुतेको थियो त। अनि कान्छी कलेजबाट आएर बनाएर खाएको नि। कहिले बिर्सिँदिनँ त्यो कुरा चाहिँ। आमा, मसला बताइदिउँ।
पुग्यो। पुग्यो बता।
यो चाहिँ सम्पन्नै थियो अरे हँसिटाको होइन। क्वेसन पनि के आएको थियो अरे भने, किशोर अवस्थामा हुने लक्षणहरू लेख भनेर भनेको थियो अरे उसलाई। अनि सरलाई सोधेको अरे, यो भनेको के हो भनेर सोधेको अरे। अनि सरले त तिमीहरूलाई वयस आउँदा के के हुन्छ, वयस आउँदा के के हुन्छ त्यही त्यही लेख भनेर भने अरे। मुर्चा परी परी हाँसेको अरे भनेर हाँस्छ रहेछ।
बिचरा बेलै भएको छैन।
मम्मी त्यस्तो भनेर भनेको के हो त्यो बैंस भनेको भनेर भन्दै थियो क्या। मान्छे हेर्दा मात्रै ठुलो देखिन्छ है,
त नि हो
उमेरै भएको छैन।
त्यस्तो कुराहरू बुझ्दा त बुझ्दैन बिचरा।
म त हाँस उठेर अब के भन्नु त्यसलाई बैंस भनेको के हो भनेर। साथीहरूलाई सोधेको अरे, जे आउँछ त्यही लेख्न भनेर भनेर अनि तिनवटा लेख भनेको थियो अरे। हाइट बढ्छ, किशोर अवस्थामा धेरै भात रुच्छ, हो त्यो तिनवटा लेख्यो भनेर भन्दै थिएँ है। केटाकेटीले पनि हँसिरहनु है कहिले कहिले त। तपाईँलाई सोध्छु भनेर बसेको रहेछ, तपाईँ अबेरासम्म आउनु भएन। ट्युसनमा त सोध्छ नि त अब पेपर देखाएर के लेखिस् भनेर भन्नु पर्यो। अनि त्यही भएर मलाई सोधेको अरे क्या। मेरीहरू पोखरा आउने अरे।
ए कहिले?
नानीहरूको छुट्टी भएपछि एक्जाम छ अरे।
ए
सम्पन्नहरूको नि एक्जाम भएपछि छुट्टी हुन्छ नि त, के हुन्छ नि। त्यो कालीले मिक्साले सानो एक अन्तरिक्षमाको घर जाने हो पोखरा, पोखरा ओन्ली पोखरा भनेर भनेको भने गरेर अस्तिबाट भनेको थियो, अस्ति आऊ भनेको मैले, अस्ति भ्याएन नि त, त्यही भएर अहिले अब एक्जाम ठ्याक्क भ्याइयो। खायौँ, कस्तो रमाइलो, ए रमाइलो कस्तो मिठो भयो। मेरो चाहिँ बोल्ने बेलामा नि एउटा बोल्छु भन्छु है, यहाँबाट चाहिँ अनि निस्किँदा चाहिँ अर्कै निस्किन्छ के, खै के भएको कुनी। अनि मान्छेलाई भेट्ने बित्तिकै नि बुद्धि ठ्याक्क आउँदैन, यो चिज गर्नुपर्छ यो चिज बोल्नुपर्छ भनेर ठ्याक्क आउँदैन क्या। अनि पछि रियलाइज हुन्छ, ओ किन त्यस्तो गरेछु होला, किन मैले नबोलेको होला भन्नेवाला फिल हुन्छ। खै म मात्रै हो कि यो संसारमा अरू पनि हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला। मान्छेसँग आजको आजै भेट्नु छ भने चाहिँ हो त्यस्तो हुन्छ। मलाई 2-3 दिनको ग्यापमा भेट्नु छ भने चाहिँ म यसरी बोलाउँछु यस्तो गर्छु भनेर मेरो मनमा प्रिपरेसन हुन्छ क्या मलाई चाहिँ। अब त्यो मैले जानी जानी गरेको होइन, अब त्यो मेरो के भन्नु गर्दा गर्दा नै त्यस्तो भइजान्छ क्या। अब मैले मेरीलाई नि भनेर भनेको, मलाई पनि त्यस्तै हुन्छ कहिले कहिले चाहिँ भनेर भन्छ, मान्छेबाट भुलटुटी भइहाल्छ है। ल खाएँ, मिठो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आमा र मेरो बुवा के अरे बुहारी र सासूको भिडियो है। आज मेरो सासू चाहिँ सिकिस्तै हुनुहुन्छ, रुगा लगाएर उहाँलाई चाहिँ सिकिस्तै हुनुहुन्छ आज, त्यही भएर धेरै बोल्नु भएको पनि छैन। अब यो सुप खाए त अलिकति आराम हुन्थ्यो होला
आगै गयो।
हो। ल भरेतिर खानु होला। ल भन्दै है अहिलेको भिडियोबाट हामी बिदा लिन्छौँ। Bye bye.